यसमा झोल हालेर खाँदा पनि एकदमै मिठो हुन्छ। आज घाम नलाग्ने रहेछ। छोरालाई चाहिँ राखेर। ए
खोर्सानी मकै लाउनुपर्छ नि।
भिजेछ है बुवा पानी माटो चाहिँ। गाइस हेर्नु हाम्रो गुलाबको फुल फुल्न थाल्यो। अनि भोलि सुक्छ कि नानी यो?
सक्छ होला।
चुल्हा बनाएर चाहिँ अहिले चाहिँ एकदम सजिलो भइरहेछ साथीहरू। पाक्यो?
एउटा चाहिँ भएको छ।
पाकेको छैन अनि मजा पाकेपछि खानु यो दुईहरूलाई। गुड मर्निङ साथीहरू, welcome सबैजनालाई स्वागत छ मेरो भिडियोमा। साथीहरू मैले चाहिँ आज बिहानैबाट भिडियो स्टार्ट गरिसकेको छु साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। चाहिँ हिजोको कार्य सम्पन्न हुने काम हुँदैछ। बुवा चाहिँ यहाँ ट्याङ्की बनाएर ल हिजो हामीले यहाँ माटो पुरेको भिजाएर, अनि आज चाहिँ बुवाले ट्याम्की ड्याम बनाउँदै हुनुहुँदैछ साथीहरू। यति नगर्दा फेरि यो माटो साह्रो फुट्ने खालको छ नि त, त्यही भएर गमला हिजो बेलुका यतै छोडिदिएको। पानी अलिअलि फुसु फुसु गऱ्यो बेलुका राति। यिनीहरू चाहिँ धारमा के गरेको पनि
झोल मात्रै हुन्छ।
हँ,
झोल पकाउनु चाहिँ
यसले चाहिँ बेलुका भाँडा नमाजी सुतेको नि त। पानी परिरहेको थियो कि साथीहरू हिजो बेलुका हाम्रो हल्का। अनि अहिले चाहिँ अब झरीको समय भइसक्यो साथीहरू। यहाँ मकै छर्नुपर्ने कहिले
पानी तातो छँदैछ।
हो। आज चाहिँ यसको झोल बनाएर खाने साथीहरू। हिजो बेलुका चाहिँ तरकारी खाएको, अहिले चाहिँ यसलाई झोल बनाउने भनेको। आज दिउँसोभरि पानी पर्ला जस्तो छ साथीहरू, हेर्नु न बादल बादल लागिरहेछ है। पानी चाहिँ पर्छ कि सिमसिम सिम गर्छ नि कहिलेकाहीँ चाहिँ। अब चाहिँ लगभग पानी पुग्यो भन्दा नि हुन्छ भन्नु के। यता फर्की यता फर्की, नानी जस्तो तेरो चाक नदेखा न, यतापट्टि फर्की, पिरा उतापट्टि राखेर पुरै त्यो चुलामा नटेकै छोरी मान्छे भएर अलिकति सुप बनाएर खाने हो नि त। यसको मसिनो यसरी मिलाएर यो गरेर अनि चटचट काटेर मसिनो बनाएर झोला छिपछिप झोला तोरीको सागमा हाले जस्तो हो नि। अनि गुन्द्रुकको अचार,
टमाटर चाहिँ कहाँ छ र बनाउनु?
टमाटर सकियो नि।
टमाटर भए पो।
टमाटर पछि सिजनमा चाहिँ कति धेरै हुन्छ हाम्रोमा, यति पुगिहाल्छ नि यतिले। अहिले त कति महँगो छ नि साथीहरू टमाटर। फल्ने बेला अब हाम्रोमा हुन्छ पछि। ऊ पानी छिटाउनु थालिहाल्यो फेरि। बुवा पानी परेर फेरि प्लात्त पर्छ क्या हौ,
हो नि।
कहिले सुक्खा न सुक्खा हुन्छ। अब पानी पर्नु थाल्यो है, सिमसिम गर्दैछ। म चाहिँ यहाँनिर अब एकछिन दाँतहरू माझ्नु पऱ्यो भनेको। अनि पानी पर्दा चाहिँ यहाँको माटो साथीहरू एकदम खराब के, पुरै च्याप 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 हुन्छ, चिम्टे माटो भन्छ कि न के भन्छ नि त्यसलाई, त्यो खालको माटो छ क्या। अनि घाम लाग्यो भने फेरि ढुङ्गा जस्तो नि, ढुङ्गा जस्तो हुन्छ, सिमेन्ट जस्तो हुन्छ। अनि तर अब अहिले मकै छर्ने सिजन भइरहेछ, हाम्रो लागि चाहिँ एकदम ठिक भइरहेछ साथीहरू। हामीले चाहिँ अस्ति अदुवाहरू लगाइसक्यौँ, अनि सिमले रोप्यौँ, अनि त्यस पछाडि बुवाले यतातिर यहाँनिर सिमीहरू पनि लगाइसक्नु भएको छ, सिमी सोपहरू होइन। तिनीहरूको लागि चाहिँ एकदम राम्रो भयो है साथीहरू। तर अब जे होस् धेरै पऱ्यो भने पनि यहाँ चाहिँ फेरि धेरै खोले नै भइजाने क्या, माटै त्यस्तो खालको छ कि, त्यही भएर नि सिमसिम गर्दैछ पानी चाहिँ। बुवा असिना पऱ्यो भने त फेरि फुल सबै चुट्छ होला त हौ।
अब
हँ हाम्रो चाहिँ यहाँ राख्नु त साथीहरू, हेर्नु न सबै चुट्छ होला। तर अस्ति एक दिन चाहिँ थोरै परेको थियो असिना, आज त पर्नु परेको छैन। पानी नभए पनि नहुने, पानी हुँदा पनि फेरि त्यो हो।
अनि भोलि सुक्छ कि नानी यो?
सुक्छ होला।
हिजै धुनु, अस्तिको दिनै धुनुपर्ने।
त्यो त मङ्गलबार लाएर जाने नि सेतो जुत्ता प्रभातीको
चुल्हाभरि दौरा खाँदा कहाँबाट चाहिँ माथिबाट अलिकति बोक्रा हाल्न अनि सल्केपछि पोलिहाल्छ नि। चुल्हा बनाएर चाहिँ अहिले चाहिँ एकदम सजिलो भइरहेछ साथीहरू हामीलाई चाहिँ। मैले बनाएको ठिकै भएछ त्यो। अस्ति त्यो बस्दैन थियो नि, लिङ लिङ हलिन्थ्यो कि, अनि उस्तिनेर हालेर गर्नु पर्थ्यो क्या, त्यही भएर अहिले चाहिँ ठिक भएछ। अब चाहिँ यो साग काटेर आज चाहिँ यसको सुप के अरे झोल बनाएर खाने साथीहरू। यसमा झोल हालेर खाँदा पनि एकदमै मिठो हुन्छ है साथीहरू, तपाईँहरूले पनि टेस्ट गर्नुहोला। यो चाहिँ बुवाले र बहिनीले चाहिँ टिपेर ल्याउनु भयो नि त, त्यही भएर हामी चाहिँ यसलाई अब काटेर आज चाहिँ सुप बनाएर खाने हो साथीहरू।
रोपेर खाएको छैन हामीले। मिठो हुन्छ।
साथीहरू मैले चाहिँ यहाँ खाजा पनि खाएँ होइन, यहाँ बस्दा बस्दै खाजा पनि खाइसकेँ। अब चाहिँ म मेरो आफ्नो काममा जान्छु साथीहरू। बहिनीहरूले चाहिँ यो सब्जी बनाउँछ अनि बुवाले चाहिँ यहाँनिर कुट्दै हुनुहुन्छ होइन, यता पनि अलिकति मिलाउने भनेर। अन्त यता चाहिँ लगभग एक सर कुटिसक्नुभयो। माटोको कारणले यस्तो भइरहेछ। एउटा चाहिँ के हो जुत्ता बोकेर अस्तिको दिन धुँदैन, आज घाम नलाग्ने रहेछ। नानी तन्नारको निकालिस् बाबा, त्यो थियो नि होइन नि तन्ना, त्यो अर्को, अनि भित्रको त्यो उसै छ नि चेतेको छ नि, त्यसको जोडी बेडमा ओछाएको छ त हौ।
कहाँको त्यो झिकेर किन त्यहीँ छ त, पर छ भित्रै।
खोइ कता छ नि, यहाँ छ। अनि त्यो धुनु पर्दैन?
भर्खर लाग्यो त्यो चाहिँ, भर्खर लाग्यो भने नझिके।
हँ होइन हौ, भर्खर लगाएको होइन, उसले त्यो फेदाखेरिको अर्को
उतै छ त त्यसको त्यो अगाडि लगाएको त त्यही हो त, हट्न त्यहाँदेखि
कुन हो यो? नगर है यहाँ
छोड्नु न त्यहाँ छिटो।
दुई चुल्ठी बाटेर गाजलो आँखैमा भनेर खै आँखा चाहिँ गाजल लगाएको रहेनछ।
त्यहाँ भाल्न भनेको त्यहाँ के खानु भनेको तर एकछिन यस्तो पराउनु पर्दैन। यता बाल्टी यहाँ पखालेको चाहिँ सर
फेरि धुलोमा, फेरि हिलोमा, धुलोमा रे। भित्रै खेल्न कि नखेल्ने, भित्रै फोहोर लाग्छ धेरै भने सुन्दैन मैले। म साथीहरू म चाहिँ फेस लाइफ सकेँ, अब खाना खान्छु होइन। अनि खाना खाएर अब आज के गर्छौँ होइन, केही थाहा छैन, त्यस्तो योजनाहरू केही छैन होइन। अब हिजो चाहिँ हामीले त्यही घरको पेटी बनाउनु थियो, अनि बनायौँ, कुट्यौँ, मिलायौँ होइन, माटो बोक्यौँ। दुईजना चाहिँ त्यहाँ बाँध्दै लुगा धुँदैछ। अब भोलिदेखि फेरि उनीहरूको एक्जाम स्टार्ट हुन्छ। गाइस मेरो भात चाहिँ आइसकिसक्यो, म चाहिँ अब यहीँ बसेर खान चाहन्छु। मेरो कान्छी बहिनीले दिइसक्यो भात। यहाँ छ हाम्रो गुन्द्रुकको अचार साथीहरू, यहाँ चाहिँ छ हाम्रो गुन्द्रुकको अचार, अनि यो चाहिँ सिमी सागको झोल होइन। अनि खाना टक्कसँगले अर्ग्यानिक पारामा साथीहरू हामी चाहिँ अब यस्तै खान्छौँ होइन। तपाईँहरू कस्तो खानुहुन्छ होइन? अब यस्तै हो हाम्रो त। छोरालाई त भोट राखेर त्यसले त माछा बिस्कुट पनि छैन,
मकै खाने।
खाँदैन त्यसले, मकै कहाँ खान्छ। कस्तो मिठो छ त नि, नौलो त मिठो हुन्छ नि होइन? है कता साह्रै राम्रो लाग्छ। अहिले साथीहरू म चाहिँ खाना खाइसकेँ। अब एकछिन बारी हेर्नु जानु पऱ्यो। पानी परिसकेपछिको अवस्था। बुवा कता? बुवा माथि मलबारीमा हुनुहुँदो रहेछ। साथीहरू सबैजनाले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई चाहिँ। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने होइन, अनि पुरानो साथीहरूलाई धन्यवाद, हेरिदिनुहुन्छ, लाइक कमेन्ट गरिदिनुहुन्छ। कमेन्ट नगरे पनि लाइक मात्रै गरिदिनु भयो भने पनि मेरो लागि धेरै ठुलो कुरा हो। खुट्टामा चप्पलमा माटो हेर्नु यत्रो, यी यस्तो छ क्या माटो त। हाम्रो बुवा चाहिँ त्यहाँ के गर्दैछ नि? के गरेको बुवा? के रोप्नुलाई?
अब यहाँ रोप्नुपर्छ नि के हो
दियो काँक्राको बिउ?
छैन, कहाँ पो रोप्नु नि त।
ए दियो भने त जाई पनि रोप्नुलाई नि हौ। भन्दा यो तोरी चाहिँ उम्रिँदो रहेछ, अब साग खानु पाइन्छ। यहाँ अदुवाबारी हो खासमा। यो मललाई चाहिँ यहीँ राख्ने बुवा कि यसलाई यहीँ राख्ने?
के राख्नु थियो?
पर तपाईँले खाडोमा पनि हाल्नुभएको छ? खाडोमा हालेको छ मल?
कुन काँटा?
त्यहाँ छ कि छैन?
त्यो पर थोरै मात्रै छ नि।
त्यहाँ बुवाले कति मल चाहिँ लुकाउनु भएको छ नि। त्यत्रो माटो निस्केको छ अनि त्यो थाहा हुँदैन।
आमामा, यहाँ अहिले अलिकति खुनेर उ गर्नु भने यहाँ यसको 2-3 बाल्टी यति।
त्यति मात्रै चाहिँ राख्नु भएको छैन ल बुवा। मुसाले खानेकुरा लुकाएको जति गरेर त्यो मल लुकाएको गरेर सब्जीमा चाहिन्छ भने पछि। त्यहाँ चाहिँ के रोप्ने बुवा?
यहाँ भोलि पर्सि यो लाइन खोर्सानी,
खोर्सानी? ए
खोर्सानी मकै लाउनुपर्छ नि खोर्सानी फेरि।
अब त्यो रायो निकालेर त्यहाँ चाहिँ के रोप्नु नि?
अब के हुन्छ?
मजाले भिजेछ है बुवा पानी माटो चाहिँ है। भन्दा नि हेर्नु फुको फुको छ त नि।
कहाँ योभन्दा अझ भिज्यो भने त उही ढेँडो फेरि।
यो माटो फेरि ढेँडै खालको माटो हो। सर्रै मकै लाउनु पाइहालेर पुलु पुलु उम्रिहाल्थ्यो।
ल त यो मुला उखुलेर फ्याँकिदिउँ कि क्या?
के हो त्यो मुला?
होइन, यो
के हो त्यो नि?
फेरि रायो रायो त
फालिदिनु किन राख्नु, उताबाट पाकिसक्यो त बिउ। अब के छ त्यसको काम?
त्यति नै भयो।
त्यो प्याज त के गर्नु, अहिले रोपेको होइन नि हौ, ठाउँ मात्रै ओगट्ने के बुवा यिनीहरूको त काम।
भरेपेटीको बिउ लिएर
अब सिजन कहिले हो अहिले?
अब सिजन त
अर्को साल।
होइन हुन्छ नि हुनु त।
कसै यस्तो ठाउँ मात्रै ओगट्छ बिहा रिस उठ्ने।
यो बन्द कहिले खाइसक्नु?
मुसाले त्यो बन्द खाइसक्यो भने फेरि मल त बोकेर रेडी छ। अब यहाँ ट्र्याक्टर लाउनु मात्रै बाँकी छ।
माटो टाँसेर यत्रो यत्रो भइहाल्यो खुट्टा। गाई हेर्नु हाम्रो गुलाबको फुल फुल्न थाल्यो, कति धेरै कोपिला बसिरहेछ। कता लगेको? छुट्टीको दिन त यस्तै हो नि, एक दुईवटा एक दुईवटा छिटो धोइहाले पो हुन्छ त नि। राखेर राखेर अनि हे कति करार मर्दो रहेछ, कहाँ चाहिँ छ त्यो? होइन हौ, जहिले पनि त्यही कराएको मात्रै गरेको मात्रै आउँछ भिडियो। यो चाहिँ अलिक दिन कुट्नुपर्छ होला साथीहरू। अनि के भन्छ त्यो, यहाँ पनि रहेछ लुगाई, यहाँ पनि छ। चुला चाहिँ लिप्नुपर्छ होला साथीहरू होइन, चुला चाहिँ पोत्नु नै पर्छ। के अरे केटलमा पानी उमालेको रहेन। मकै चाहिँ एउटा चाहिँ यत्रो भइसकेको छ। हाम्रो एभोकाडो पनि बाँच्यो साथीहरू।
कागतीको बट्टो छैन पनि
कहाँनिर छ? ए ऊ पर त्यहाँ लुगा सुकाउने स्पेस छैन भनेर फेरि बारमा सुकाउनु लाउँदै गरेको साथीहरू। यहाँ चाहिँ तन्ना र उयो सिरकको फुलहरू छिटो सुक्नुपर्छ नि त, त्यही भएर यो डोरीमा चाहिँ त्यो सुकाउनुपर्छ होइन दाउरी? दाउरीले त्यहाँ लुगा सुकाइसक्यो। ए दाउरी के अरे के अरे भन्न छिटो भन्दैन हौ मेरो दाउरीले त। मेरो कान्छी बहिनी हो हिरोनी। यहाँ कपाल हेर्नु फेरि कडक तरिकाले बाँध्छ यहाँ, यताको उता उताको यता भनेर के गरे छुनु पनि हुँदैन भएर होइन त्यो।
घाम लाग्यो, त्यो परको लुगाहरू सबै यता लिएर सुकाउँ है।
अँ म्याट्रेस पनि, म्याट्रेस विशेष गरेर भित्र ओछ्याउनु चाहिएको चाहिएको छ। यहाँ कि कता हो? अरे यता त होइन। ए बोरामा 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 नानी नानी यता आइज त, बोरा लिएर आइज त। कहाँ पुऱ्याइसक्थ्यो? यहाँ पाकेको पाकेन हेरौँ न भनेर के छैन ल पाकेको। ए त बलिएन बलिएछ। मैले अस्ति लुकाएको थिएँ नि, के अरे उ गरेको के, अब हामीलाई उ गर्ने ठाउँै छैन। ए पाक्यो?
एउटा चाहिँ भएको छ।
पाकेको छैन अनि म चाहिँ पाकेपछि खानु। यो धोएर ल, छोरा छोरा यो धोएर, यी धोएर।
अनि यस्तो भएछ त।
हँ पाक्यो?
यता ल्याउ, म धुन्छु।
होस् आफै धोस्। पाकेको छैन, सबै मुसाले खाएछ नि त त्यो। नचला नि नानी, नचला, लु राख राख राख। केमा राख्नु नि यो त चिसो नि चिसो छ नि, कहाँबाट चाहिँ हुन्छ हौ अनि? भएन छ साथीहरू खाने बेला।
भाग गर्दा भाग चिन्हलाई गुणन चिन्हमा
नानी
बदली भाजक भिन्नमा क्रम गर्नुपर्छ।
सर सरजी के टुक्रुक्क बस्यो सरजी चाहिँ? यहाँ अर्को सरजीलाई सन्डे मन्डे पढ्नु लगाएको कति दिन भइसक्यो,
दशमलवमा दशमलव र दशमलव भिन्न जोड्न
लेख्नु चाहिँ लेखेछ, पढ्नु चाहिँ छैन। पढ पढ।
वा
हिजो र आज चाहिँ नानी घरमै थियो र उसले नै चुल्हा लिप्यो, गाई छैन। आजको दिनमा चाहिँ मैले सुख पाएको छु हिजो र आजको दिनमा। भोलिदेखि मेरो काम हुनेछ। अनि अहिले चाहिँ हाम्रो खाजाको टाइम हुँदैछ साथीहरू। सो अब हाम्रो खाजा त के हो थाहा नै होला, फ्राइड राइसै हुन्छ। ठिक छ नि अब चाहिँ हलिँदैन होइन? के हलिन्छ हौ?
मिल्दैन।
ठिक भयो।